तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ धेरै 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 महिनापछि र welcome back. र तपाईँहरूले सोचिरहनु भएको थियो होला म चाहिँ कहाँ छ, कस्तो के गर्दैछ भनेर। र so finally guys, I am here तपाईँहरूको सामु। र अहिले भने चाहिँ म भर्खर उठेर मस्त चायको चुस्की लिँदैछु र फाइनली तपाईँहरूको सामु आउनु पाउँदा खुसी लागिरहेको छ, किनभने कहिलेदेखि भिडियो बनाउनु पाएको थिएन र आज चाहिँ फाइनली म भिडियो लिएर आएको छु। यो चाहिँ एकदम दामी भ्लग हुनेछ र तपाईँहरूले लास्टसम्म हेर्नुहोस् होला। यो भिडियो हेर्नु अगाडि लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। र तपाईँहरूलाई यसरी नै अबदेखि भ्लग्सहरू आउनेछ। र अहिले चाहिँ म भर्खर उठेको है र भेट्नेछु तपाईँहरूलाई एकछिनमा चिया खाइसकेर। Bye bye. र गाइज, अब चाहिँ म दोकान जानु आँटेको है, किन भन्दा चाहिँ म चाहिँ अब खाना बनाउनु आँटेको छु। अन्त चाहिँ दोकान गएर सामान लिएर आउँछु, किनभने चाहिँ मेरो दिदी चाहिँ आज आउँदैछ। आज she is coming back from flight है, कति अस्ति गएको। र खाना बनाइदिइरहेको छु, खुसी हुन्छ त्यो पनि। के भयो, अब चाहिँ म दोकान जान्छु है। यो चाहिँ हाम्रो बाहिर हो। भाइ, म चाहिँ अन्डा लिएर पनि जाँदैछु। यो चाहिँ हाम्रो बाहिर हो। घाम चाहिँ डरलाग्दो हुन्छ, अब गइहाल्नुपर्छ भित्र स्पिड। गाइस, बाहिर चाहिँ बसिन सक्नुहुन्छ गरममा, त्यही भएर स्पिड आइहाल्नुपर्छ भित्र। र अब सिधै रुममा गएर भेट्नेछु तपाईँहरूलाई। र गाइज, फाइनली अब चाहिँ म खाना पकाउन आँटेको छु है। के पकाउँछु भन्दाखेरि चाहिँ आजको स्पेसल अन्डा करी, आलु अन्डा करी बनाउन आँटेको छु। र के याद राखोस् त्यसले पनि हो, खुसी हुन्छ फ्लाइटबाट आएर। सामान भने चाहिँ हेर्नुहोस्। र अब चाहिँ म स्पिड खाना बनाइहाल्छु, तपाईँहरू हेर्नुहोस् है। हेर्नु त के हेर्नुहुन्छ, अहिले बनाइसकेर देखाउँछु तपाईँहरूलाई, बिचमा देखाउने छु कसरी बनाउँछु, के बनाउँछु। र भिडियोमा बनिबस्नुहोस् होला। गाइज, मैले चाहिँ प्याज, टमाटर, लसुन काटिसकेँ है। र यहाँ भने चाहिँ आलु र अन्डा उसिनिँदैछ। र त्यतिन्जेल चाहिँ म तपाईँहरूलाई रुम टुर दिन पऱ्यो। रुम टुर चाहिँ के छ भने यो चाहिँ हाम्रो मेन दैलो हो। यहाँबाट पस्यो टक्कै हल, यो हल हो। यहाँ किचन भइहाल्यो, यहाँ वासरुम छ, यहाँ एउटा रुम छ, यहाँ अर्को रुम छ, यस्तो छ। र यहाँबाट चाहिँ तपाईँहरूले सिधै गयो भने चाहिँ बाहिर बाल्कनी छ। बाल्कनी बाहिर चाहिँ गरम हुन्छ नि त, देख्नुभयो होला। यहाँ चाहिँ बाल्कनी छ है। हिजो मात्र सफा गरेको मैले, लुगा सुकिरहेको छ। बाहिर चाहिँ यस्तो छ है। यहाँ घर बनिँदैछ नयाँ। यो गल्ली गल्ली, यहाँबाट सिधै ऊ पर मेन रोड, त्यति हो। बाहिर चाहिँ बस्नु चाहिँ अब यस्तो साह्रो पर्छ, गरम छ नि त, एकछिन पनि बस्नु सक्दैन हो। बाहिर चाहिँ हेभी गरम, एकछिन पनि बस्नु सक्दैन। त्यति हो रुम टुर चाहिँ। रुम प्यारो रुम। र सिटी लागेको लागेको भयो। र अब म स्पिड खाना बनाइहाल्छु है। तपाईँहरू हेर्नुहोस् कस्तो मिठो चाहिँ बनाउँछु म भनेपछि चाहिँ एकदम मिठो। जसलाई खानु मन छ तपाईँहरूले नेहाल सिएच भ्लगमा कमेन्ट गर्नुहोस् होला, खानु पाउनुहुनेछ एक दिन। फिलहाल चाहिँ म पकाउँदैछु खाना, कम्प्लिट चाहिँ भएको छैन, आधी मात्रै भइरहेको छ। यस्तै छ गाइज, गाइज पनि भन्नु हुँदैन आजकल, यस्तै छ मित्रो, कि because this is Modi सरकार। मित्रो, हम खाना बना रहे हैं मित्रो, देखो मित्रो, थोड़ी देर बाद मिलते हैं मित्रो। र फाइनली मेरो अन्डा करी रेडी भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। भात पनि पाक्यो, सब्जी पनि पाक्यो, बास। अब चाहिँ खाइन्छ मजाले। म चाहिँ खान्छु, दिदी कति बेला आउँछ आएर खान्छ है। अर्को दिदीलाई पनि बोलाइराखेको छु र एकछिनमा म खाएर भेट्नेछु तपाईँहरूलाई है। र गाइज, म चाहिँ खाएको ल, थुक ननिलिदिनुहोस् होला र सिधै खाएर भेट्ने छु। अब चाहिँ ल bye bye. So finally मेरो सबै काम सक्यो, खानापिना पनि भइसक्यो र अब चाहिँ म एकछिन रेस्ट गर्छु। अनि जब दिदी आउँछ तब त्यो तपाईँहरूलाई देखाउँछु, दिदी आएपछि के हुन्छ कसो हुन्छ है। अहिलेको लागि चाहिँ म सुतेको, bye bye. Hello,
Hi, my brother.
welcome home, welcome, welcome home. के आउने त के बिजी बिजी गर्ल। हेलो, आज त म खुसी खुसी तानिदिन्छु नि ब्याग। खै ठुलोवाला, ठुलोवाला।
Hello.
Hello. So guys, finally आइपुगिसकेको छ मेरो प्यारो दिदी। मलाई सामान ल्याइदियो होला राम्रो राम्रो, त्यही भएर म आज खुसी छु। यो यत्रो ठुलो ब्याग छ हेर्नुहोस्, यो भित्र केही त हुनसक्छ भन्ने आशा छ। हेर हो। सो गाइज, फाइनली दिदी आइपुगिसकेको छ घरमा, बहुत दिन बाद। हेर्नुहोस् होला, मैले मिस गरिरहेको थिइनँ, ढुक्कै भइरहेको थिएँ, आजदेखि फेरि उयो भइहाल्छ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, मेरो दिदी साह्रै राम्री छ।
I'm so tired. So tired.
यो so tired, oh my god. र अब चाहिँ तपाईँहरूलाई देखाउँछु म के मेरो दिदी आएपछि हामी के गर्छौँ भनेर, एकछिन पर्खिनुहोस् होला। अब चाहिँ अनबक्सिङ हुनु आँटेको छ, अनबक्सिङ अनबक्सिङ गर्नु,
चाहिँ मेरो मैला टिफिन चाहिँ नदेखा ल।
अनबक्सिङ,
म यसो गरेर मात्रै देखाउँछु, ब्याग चाहिँ नदेखाउने।
ल अनबक्सिङ। टिफिन लुगा देखिरहेको छु, यस्तो ठुलो खोल्न हौ डल्लै।
होस्, खोल्छ म यसो मात्रै।
ए बास, यो मेरो लागि गिफ्ट हो, अनबक्सिङ।
खोइ यसो गरेर देखाउँ। टाडा टाडा।
बास, यहाँले ट्राई गर्छु म अब, यो मेरो गिफ्ट।
आयामा
thank you. एकछिन पर्खिनुहोस्, अब म यो लगाइहाल्छु। मैले चाहिँ लगाइसकेको छु, देखा न त्यहाँबाट कस्तो देख्यो ल।
Handsome brother.
यो चाहिँ मेरो वर्ल्ड कपको तयारी हो। अर्जेन्टिना,
मन पर्यो?
दामी दामी। Thank you, give it to me.
कस्तो ह्यान्डसम देखियो, कस्तो Handsome देखियो।
Handsome छु नि त म।
ल।
तपाईँहरूलाई देखाउँछु है, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। एज अलवेज तपाईँको ह्यान्डसम बोय अर्जेन्टिना। किन यसले मेरो फोटो खिचेको? खिच। फोटोसुट पनि भइसक्यो अन्त यस्तो छिटो। र अब चाहिँ म यो एकैचोटि वर्ल्ड कपमा मात्रै लाउँछु। ह्यान्डसम चाहिँ म देख्दै रहेछु अलिअलि भए पनि, नपरे पनि तपाईँहरूले। फाइनली हाम्रो ब्युटिफुल ब्युटिफुल सिस्टर,
फेरि आउँछु नि।
फाइनली हाम्रो राम्रो ब्युटिफुल सिस्टर आइपुग्नु भयो।
म बडै ब्युटिफुल फ्रम लन्डन।
बिहानदेखिको बोलाएको हो छैन, आज चाहिँ दिदीलाई भिडियोमा हालिदिउँ भनेको, कतै चाहनेवालाहरूले कमेन्ट गर्छ कि भनेर।
मेरो सिङ्गल आन्टी भनेर।
कहाँ जानुभयो बिहानदेखि खाना खानु बोलाउँदा चाहिँ?
I was cooking
के कुक गर्नुभयो?
Paneer bhurji.
खै देख्नुभयो होला, हाम्रो दिदी चाहिँ फेरि दामी सेफ पनि हो नि। हिजो अचार त उडाइ उडाइ बनाएको छ।
आम्बो, यहाँ हिजो चाहिँ
हाम्रो दिदी त बिहान नै उठेको अरे, भर्खर मुख धुँदैछ।
होइन र, 7:30।
हो यस्तो छ, मलाई जोत्दो रहेछ, बिहान 6 बजी उठ्छु म भनेर भर्खर मुख धुँदैछ।
प्लिज, म त आएँ पनि तिमीलाई हेरेँ।
ढाड्छ हौ पुरा ढाड्छ। र अब चाहिँ हाम्रो यस्तै हो, हल्ला सुरु भइहाल्यो हो, अहिलेसम्म सुनसान थियो। र अब
This is how much I miss my sister.
Miss त होइन, अब चाहिँ इरिटेट हुन्छ एकछिन मात्रै मिस। मैले खाना बनाइदिएको अहिले होइन है, खाना सुकिसकिसक्यो, देखाएँ नि भयो खाना।
मेरो दिदीले मलाई के ल्याइदियो भनेर देखाउ न। ऊ यहाँ नि रिसै उठ्दा हतार हतार क्या।
कस्तो भयो खाना?
दामी।
हाम्रो दिदीले त एकछिन राम्ररी देख्छु भनेर क्लिप खोल्नुहुँदै थियो।
छ्या,
तारिफ त सुन्नु पऱ्यो नि त, बिहानदेखिको खाना बनाएको मिठो
दामी भएछ मैले चटनी बनाएको जस्तो।
देख्नुभयो होला। खाना त एकदम मिठो बनाउँछु है म फेरि, जो पनि फ्युचरमा मिठै खानु पाउँछ उहाँहरूले।
जो पनि लाभ यो चाहिँ क्यान्सल भयो।
क्यान्सल हो कहाँ हुँदैन, क्यामेरा देखेर अत्तालिएको छ त, अत्तालिँदै खाएर अड्किन्जेल भइसक्यो।
खोल्यो अरे हौ।
यस्तो छ, आजको चाहिँ खाना बनायो, यसरी खायो है। र अब चाहिँ एकछिन बसिन्छ, के गरिन्छ, यस्तो सिधै भोलि भेटिन्छ है। See you tomorrow guys, bye bye.